सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका अधिकृतले लेखेको पत्रको आधारमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी 5 घण्टा थुनामा बस्न बाध्य भए। तराई मधेस केन्द्रित ठूलो दल बन्ने गरी भइरहेको जनमत र नागरिक उन्मुक्ति पार्टीको एकता प्रक्रिया नै चौधरी पक्राउ परेसँगै प्रभावित भयो। सत्ता गठबन्धन दलकै नेता चौधरीलाई अनाहकमा पक्राउ गर्ने कार्यले प्रहरी नेतृत्वदेखि गृहमन्त्री र प्रधानमन्त्रीसम्मको भूमिकामाथि अहिले प्रश्न मात्रै उब्जिएको छैन, सर्वोच्च अदालतको प्रक्रियामाथि नै शङ्का बढेको छ। यदि रेशम चौधरीको ठाउँमा सर्वसाधारण नागरिक भएको भए के हुन्थ्यो? यो घटनाले न्याय प्रशासनको काम कारबाही र प्रणालीमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। चौधरी पक्राउको घटना एउटा शाखा अधिकृत सरहको कर्मचारीको सनकका कारण मुलुकमा जो कोही तत्काल पक्राउ पर्ने अवस्था हुने रहेछ भन्ने प्रष्ट सन्देश दिएको छ। न्यायालयमा सबै विषय न्यायाधीशसँग मात्रै जोडिँदा रहेनछन् अनि कुनै कर्मचारीले आफ्नो क्षेत्राधिकारलाई गलत मनसायले पनि प्रयोग गर्न सक्दा रहेछन् भन्ने पनि यो घटनाबाट बुझ्न सकिन्छ। अनाहकमा कुनै व्यक्ति पक्राउ हुन सक्ने अवस्था आउने रहेछ भन्ने उदाहरण यो घटनाबाट प्रष्ट भएको छ, छर्लङ्ग भएको छ। सामान्यतया सर्वोच्च अदालत आफैले फैसला कार्यान्वयन गर्दैन। कुनै व्यक्तिलाई पक्राउ वा रिहा गर्नु परेमा पनि सर्वोच्चले सम्बन्धित जिल्ला अदालतमा फैसला सहितको पत्र पठाउँथ्यो अनि जिल्ला अदालतको तहसिल शाखाले नै फैसला कार्यान्वयनको प्रक्रिया थाल्थ्यो। शाखा अधिकृत महिमान सिंह विष्टले यी सबै प्रक्रिया मिचेर सर्वोच्च अदालतबाट सोझै दिल्ली बजार कारागारमा पत्र पठाएका थिए, जुन प्राथमिक रूपमै निकै त्रुटिपूर्ण थियो। यो कुनै पनि दृष्टिकोणले कानुन सम्मत थिएन। पत्रमा विष्टले राष्ट्रपतिबाट अपराधलाई राजनीतिकरण हुने गरी चौधरीलाई आम माफी दिएको भन्दै उनी विरुद्ध रिट परेको र त्यो जाहेरी नै हुने हुनाले उनलाई थुन्नु भन्ने बेहोरा छ। पत्रमा विष्टले यस्तो लेखेका थिए: राष्ट्रपति महोदयबाट श्री सर्वोच्च अदालतबाट पूर्ण फैसला तयार नभई अपराधलाई राजनीतिकरण हुने गरी मिति 2080 2/14मा दिइएको माफी यस अदालतमा मिति 2080 2/16मा दर्ता भएको नम्बर 079 WO 1337 को उत्प्रेषण मुद्दामा यस अदालतको पूर्ण इजलास वा संवैधानिक बृहत पूर्ण इजलासबाट शीघ्रता शीघ्र सो आदेशमा फैसलाद्वारा आवश्यक कारबाही हुने नै हुँदा र मुद्दा नम्बर 980 ध 0026 को रिट निवेदक भारती शेर्पा, प्रत्यर्थी राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ रिगल ढकाल समेत भएको मुद्दा मिति 2080 07 16मा फैसला भएको व्याख्या नजिरको कैदी पुर्जी समेत अनुसरण गरी न्यायिक कारबाही हुने र सो फैसलापछि श्री कैलाली जिल्ला अदालतबाट पुनः जारी हुने नै हुँदा हाललाई निज प्रतिवादीलाई नियमानुसारको सिधा खर्च दिई कैदमा राख्नुहुन यस अदालतको मिति 2080 2/2 को फैसला अनुसार अनुरोध छ। उही पत्रको आधारमा प्रहरीले चौधरीलाई नियन्त्रणमा पनि लियो। पछि सर्वोच्चले पत्रलाई आधिकारिक नभएको भन्दै अर्को पत्र पठाइदियो। अर्को पत्रकै आधारमा रेशम चौधरी थुनामुक्त भए भने चौधरीलाई थुन्ने पत्र लेख्ने विष्टमाथि अनुसन्धान भइरहेको छ। उनको यो पत्रले धेरै सवालहरू उब्जिएको छ अनि प्रहरी र अनुसन्धानमाथि नै शङ्का बढाइदिएको छ। सर्वोच्च अदालतभित्र नै प्रहरी उपरीक्षक अर्थात् एसपीको नेतृत्वमा प्रहरी युनिट छ। उक्त संयन्त्रले सर्वोच्च अदालत र न्यायाधीशहरूको सुरक्षा मात्रै गर्दैन, अनौपचारिक रूपमा अदालतभित्रका संवेदनशील मुद्दाहरूको अद्यावधिक विवरण राख्छ र हेडक्वार्टर लगायतका ठाउँमा अपडेट गराइरहेको हुन्छ। रेशम चौधरी विरुद्धको मुद्दा कुन अवस्थामा छ, कहिले सुनवाई हुँदैछ भन्ने आधारभूत विवरण प्रहरीलाई यस अर्थमा पनि थाहा नहुने कुरै थिएन। प्रहरी परिसर काठमाडौँले यत्तिको संवेदनशील मुद्दा विचाराधीन रहेको हेक्कै नभई एक अधिकृतको पत्रका भरमा पूर्व सांसद चौधरीलाई पक्राउ गरेको थियो। विधि प्रक्रियाकै उपहास हुने गरी सर्वोच्च अदालतको एक कर्मचारीका नाममा गएको पत्रकै आधारमा चौधरीलाई तत्कालै पक्राउ गरी कारागार चलानसम्म गर्ने प्रहरीको हतारको भूमिका यहाँनिर शङ्कास्पद देखिन्छ। किनभने सामान्य राजनीतिक कार्यकर्तालाई पक्राउ गर्दा समेत प्रहरीले प्राय राजनीतिक नेतृत्वको अनुमति लिने गरेको देखिन्छ। अदालतमा विचाराधीन मुद्दाको छिनोफानो अदालतले गर्छ कि कुनै शाखा अधिकृतले? अर्को कुरा, अदालतले कसैलाई पक्रन अनुरोध कहिल्यै गर्दैन, अदालतले आदेश दिन्छ। यो कुरा प्रहरीले किन हेक्का राखेन अथवा प्रहरीलाई थाहा थिएन? कसैमाथि लागेको फौजदारी अभियोगका सम्बन्धमा अदालतमा विचाराधीन मुद्दाको प्रहरीमा लगत हुन्छ र को कसलाई कहिले पक्राउ गर्नुपर्ने हो त्यसको जानकारी पनि हुन्छ। चौधरीका सम्बन्धमा पनि पक्रन पर्ने कुनै लगत थिएन, त्यस्तोमा कुनै रुजु नै नगरी कसरी तत्काल पत्रको कार्यान्वयन भयो हो? यस्तै यस्तै सवाल अहिले शङ्कामा छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकताको कार्यक्रम चल्दै थियो। दुवै दलका नेताहरू एकतालाई लिएर निकै उत्साहित थिए, तर प्रज्ञाको कार्यक्रम हल नखुल्दै प्रहरीले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्यो। दुई पार्टीबीच 11 बजेका लागि घोषणा कार्यक्रम राखिएको थियो, तर चौधरी पक्राउ परेपछि घोषणा कार्यक्रम नै स्थगित भयो। त्यसपछि भेलामा उपस्थित भएका कार्यकर्ताले सरकार विरोधी नाराबाजी गर्न थाले। चौधरीको पक्राउबारे विभिन्न टीका टिप्पणी पनि भयो। पक्राउ पर्नुपर्ने कारण कुनै नदेखेका कार्यकर्ता र चौधरीका आफन्तले एक्कासी चौधरी पक्राउ परेको थाहा पाएपछि आश्चर्यमा परे। सरकारले पार्टी ठुलो बन्ने देखेर एकता प्रक्रिया भाँड्न खोजेको भन्दै उनीहरूले सरकार विरोधी नाराबाजी गरे। कतिपयले मधेसी र थारूको एकता प्रधानमन्त्रीलाई नै स्वीकार्य नभएको समेत भन्न भ्याए। अरू टिप्पणी पनि के के भए के के भए। तर चौधरी पक्राउ पर्नुको कारण भने टिकापुर घटनालाई देखाइएको थियो। टिकापुर घटनाका मुख्य अभियुक्त चौधरीलाई जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले जन्मकैदको सजायको आदेश दिएको थियो। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलको आदेश बदरको माग गर्दै चौधरी सर्वोच्चको ढोका ढकढगाउन पुगे। तर सर्वोच्चले जिल्ला र उच्चको आदेशलाई नै सदर गरिदिएपछि उनी कारागारमै थिए। कारागारमै रहेको अवस्थामा सरकारले चौधरीलाई जेठ 15 गते आम माफी दियो। सर्वोच्चले आम माफीको निर्णय उल्टाइदिएपछि उनी पक्राउ परेको भन्न भ्याएका थिए। सर्वोच्च अदालतले टिकापुर घटनामा 2080 जेठ 2 गते फैसला गरेको थियो। तर फैसलाको पूर्णपाठ नआउँदै सरकारले चौधरीलाई जेठ 15 गते आम माफी दिएको थियो। फैसलाको पूर्णपाठ भने साउन 32 गते आएको थियो। 5 वर्ष 3 महिना जेल सजाय मात्रै काटेका चौधरीको गणतन्त्र दिवसका अवसरमा 14 वर्ष 9 महिना जेल सजाय छुट भएको थियो। उक्त घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा कडायतले आम माफी दिने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएकी थिइन्। सो रिट हाल पनि विचाराधीन छ। तर विचाराधीन रिटलाई नै मानेर उनलाई पक्राउ गर्न भन्दै विष्टले पत्रचार गरे। त्यो कुरा प्रहरीले हेक्का नै राखेन। उक्त रिटको फैसला नहुँदै चौधरी पक्राउ परे। सर्वोच्चले विष्टद्वारा भएको पत्राचार अनधिकृत र त्यसमा अदालतको लेटर प्याड, छाप र पदको दुरुपयोग भएको भनेर सफाई पनि दिएको छ। यसो गरे बापत उनलाई मुलुकी अपराध संहिता ऐन 2074 को दफा 84, 87 र 276 बमोजिम अनुसन्धान गरी कारबाही अघि बढाउन प्रहरीलाई पत्र पनि लेखेको छ र पत्रका साथमा विष्टलाई पनि हिरासतमा पठाएको छ। दफा 84 मा राष्ट्रसेवकले झुटा सूचना दिन नहुने, त्यो दिए वा दिन लगाएमा 1 वर्षसम्म कैद हुने उल्लेख छ। दफा 87 मा कानुन बमोजिम पालना गर्नुपर्ने आदेशको अवज्ञा गर्न नहुने र गरे गराएमा 6 महिनासम्म कैद हुने व्यवस्था छ। त्यस्तै दफा 276 मा कृत्य गर्न नहुने र गरेमा 10 वर्षसम्म सजाय हुने उल्लेख छ। एउटा मामुली कर्मचारीले गलत नियत राखी लेखेको पत्रले न्यायालयको स्वच्छतादेखि फौजदारी न्याय प्रणालीमाथिको आम विश्वासलाई नै धमिलो बनाउने गरी ठुलो क्षति पुर्याएको छ। त्यसको शोधभर्ना सर्वोच्चले विज्ञप्ति निकालेर सच्याउँदैमा हुन पक्कै सक्दैन, यसको छानबिन हुन जरुरी छ।